यो कलङ्कीको हालसालै भत्काइएको आकाशे पुलको दृश्य हो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी अन्तर्गत इनोभेटिभ कन्सेप्ट प्रालीसँग मिली 5 वर्ष अघि निर्माण गरेको यो पुल चीन सरकारको सहयोगमा 8 लेनको चक्रपथ निर्माण हुने भएपछि चक्रपथ विस्तार आयोजनाले भत्काएको हो। चक्रपथ विकास आयोजनाले चक्रपथ विस्तारको बारेमा थाहा हुँदाहुँदै पनि महानगरपालिकाले जबरजस्ती पुल बनाएको बताउँदै आएको छ भने महानगरपालिकाले सो कुरालाई नकार्दै आएको छ। चक्रपथ विकास आयोजनाले पुल निर्माण गर्न रोके पनि जबरजस्ती बनाइएको स्थानीयवासी बताउँछन्।
30-32 सालदेखि नै यति केही नबनाउनु भनेको थियो। यो पावरको बलमा कसले नगरपालिका प्रधानमन्त्री को को मिलेर बनाए, फेरि बनाएको भत्काइदिए पनि थियो, भत्काइसकेपछि पनि फेरि बनाए, अहिले फेरि मुद्दा के पऱ्यो बनाए। अब हामीलाई चाँडै गरी बाटो हिँड्ने गर्ने सफा सुग्घर बनाएर बनाइदिए हुन्थ्यो।
यो अर्को दृश्य हेर्नुहोस्, बालाजु चोकैमा हालसालै निर्माण हुँदै गरेको पार्कको दृश्य हो यो। 8 लेनको चक्रपथ निर्माण हुन्छ भन्ने जान्दा जान्दै सडक विभागकै स्वीकृतिमा यो पार्क बनेको हो। यो पार्क फेरि आफैले भत्काउनु पर्छ भन्ने थाहा छ, तर विभिन्न संरचनाहरू निर्माण गरेर बजेट सक्ने काम भइरहेको छ। थाहा हुँदाहुँदै पनि यसरी संरचना निर्माण गर्नुलाई बजेट सक्ने मेलो भन्छन् सर्वसाधारणहरू।
नेपालको बजेट सक्नको लागि मात्रै भत्काउने बनाउने यिनै यिनै भइरहेछन्। यसको चाहिँ हामी नेपाली जनताले बुझ्नै पर्ने, एकचोटि बुझ्नै पर्छ।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 27 किलोमिटर चक्रपथ निर्माण हुँदैछ। हाल कलङ्कीदेखि बल्खु सातो बाटो हुँदै कोटेश्वरसम्मको 10 किलोमिटर खण्डलाई 8 लेन बनाउने काम तीव्र गतिमा भइरहेको छ। पहिलो चरणमा कलङ्की कोटेश्वरको निर्माण काम पूरा भएपछि दोस्रो चरणमा कलङ्की गोङ्गबुको काम सुरु गरिनेछ। पुरै चक्रपथ विस्तार आगामी 7 वर्षभित्र पूरा गर्ने सरकारी लक्ष्य छ। यसरी हेर्दा सडक छेउछाउका संरचना र चक्रपथका सबै आकाशे पुलहरू बिस्तारै भत्किँदैछन्, तर सडक छेउमा पार्क निर्माण गर्ने र पिच थप्ने लगायतका देखावटी कामहरू समेत भइरहेका छन्। विकासको नाममा क्षणिक लाभका लागि जिम्मेवार निकायहरुबाटै भइरहेको बजेटको दुरुपयोग र समयको बर्बादी तत्काल रोक्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।